नमस्कार, केटिएम खबर डट कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र आज हाम्रो साथमा विशेष संवादका लागि हुनुहुन्छ टोखा नगरपालिकाका नवनिर्वाचित मेयर प्रकाश अधिकारी हुनुहुन्छ। विशेष गरी टोखा नगरपालिका केन्द्रित रहेर अब क्रमलाई विशेष संवादलाई हामी जोड्दैछौँ। यहाँलाई केटिएम खबरको विशेष संवादमा स्वागत छ।
धन्यवाद।
अब जनप्रतिनिधि भइसक्नु भएको छ, अब समग्र अब यहाँको कानमा थपिएको छ टोखा नगरपालिकालाई कस्तो बनाउने, अब एउटा मेयर उम्मेदवार आज निर्वाचित भइरहँदा कस्तो के छ, कस्तो यतिखेरको अनुभूतका कुराहरू गरौँ न, कस्तो महसुस गर्दै हुनुहुन्छ?
सर्वप्रथम त टोखा नगरपालिकाका आदरणीय मेरा जनसमुदायहरूले, दिदीबहिनी दाजुभाइहरूले जुन मलाई मत दिएर जुन निर्वाचित गर्नुभयो, सर्वप्रथम यहाँहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। यहाँहरूप्रति बढी बढी नै जुन धन्यवाद दिन चाहन्छु। यहाँहरूप्रति जुन सम्मान गर्नुभयो, यो सम्मानको म पक्कै नै कदर गर्नेछु भन्ने यहाँहरूलाई विश्वास पनि दिलाउन चाहन्छु। र अब निर्वाचित भएपछि हामीले पदबहाली गरेका छौँ र आज भर्खरै मात्रै हामीले वडा नम्बर 1 देखि 11सम्म जुन हाम्रा वडाध्यक्ष सदस्यज्यूहरूलाई पदबहाली ग्रहण हामीले गरिसकेका छौँ र मैले उहाँहरूलाई भनेको छु, अब जनताका जनप्रतिनिधि तपाईँ हामी बनिसकेका छौँ। हामीले अब साझा भावना, साझा दृष्टिकोणको आधारबाट हामी अगाडि बढ्नुपर्छ। जनताले हामीबाट धेरै अपेक्षा गरेका छन् र अपेक्षा गरेका कुराहरूलाई के के छन् त्यसको विषयमा तपाईँहरूले वडा वडामा विभिन्न राजनीतिक दलका मित्रहरू, समाजसेवी, बौद्धिक व्यक्तित्व, विभिन्न सङ्घ संस्था लगायत तमाम महिला दिदीबहिनीहरूसँग राय परामर्श गर्नुहोस् र आउने आर्थिक वर्ष 74-75मा हामीले प्राथमिककरण गरेर देखिने कामबाट चाहिँ हामी अब अगाडि सुरुवात गर्नुपर्छ।
म अब यतातिर पनि आउँछु। जस्तो यति बेला अब नेकपा एमालेको प्रतिनिधित्व गर्दै एउटा उम्मेदवारी दिइरहँदाखेरि यहाँ विजय भइसक्नुभयो, यहाँ शपथ ग्रहण गरिसक्नु भएको छ। अब एउटा प्रकाश अधिकारीसँग चाहिँ एउटा केन्द्रित रहिरहँदा, यो संवादलाई जोडिरहँदा एउटा नगरवासीहरूको यतिखेरको कौतूहलता, अब अरू पार्टीहरूलाई कसरी समेट्दैछ प्रकाश अधिकारीले भन्ने कुराहरू पनि आउँछन्। अब यो सबै कुराहरू ती एजेन्डाका कुराहरू आउलान्। अब यो पाटोमा चाहिँ कसरी सबैलाई समेट्दै अगाडि लाने यहाँहरूको के छ अबको योजनाहरू चाहिँ?
मैले अघि पनि भने भाइलाई, अब जनप्रतिनिधि बन्नुभन्दा अगाडि हामी एउटा पार्टीको सिपाही हो र मेरो जुन विचार छ सबको साथ सबको के अरे विकास भन्ने मैले जुन आफ्नो योजना बनाएको छु र निर्वाचनमा जुन जसले मत दिए तीमध्ये मेरो जनसमुदाय होइनन्। अब म एउटा जनप्रतिनिधि भइसकेपछि सम्पूर्ण टोखा नगरपालिकाको म एउटा जनप्रतिनिधि हुँ र मैले त्यो जनप्रतिनिधिको जुन आफ्नो जुन छ नि गरिमा, त्यो गरिमालाई म कायम गर्नेछु र न्यायको सम्पादनमा होस्, विकास निर्माणको सवालमा होस्, सबैलाई मैले समान आँखाले म हेर्नेछु। यो त भोलि विगतमा त्यसको अनुभूति पक्कै नै जनसमुदायले गर्नेछन् र मैले यो जुन सञ्चार माध्यमबाट के पनि अनुरोध गर्न चाहन्छु भने म एकचोटि 54 सालको गाविसको उपाध्यक्ष पनि जनसमुदायले भने विशेष गरी गङ्गोबु गाउँ विकास समिति थियो त्यो बेलामा जनसमुदायले निर्वाचनमा मलाई विजय हासिल गराउनु भएको थियो र त्यो जिम्मेवारी सम्हाल्दाखेरि पनि मैले सबैलाई जुन आफ्ना भूमिकाहरू निवारण गर्ने सवालमा सबैलाई समान ढङ्गले जुन अगाडि बढाउने मौका पाएको थिएँ। जुन अब सिफारिस गर्ने सवालमा होस् अथवा विकास निर्माण गर्ने सवालमा होस्, त्यो भूमिका निवारण गरेको कारणले नै आज मलाई जुन अब धेरै साथीहरूले, धेरै हाम्रा मित्रहरूले, आदरणीय जनसमुदायले मलाई मतदानमा जिताउनु भएको हो। त्यो मैले कहिले पनि भुल्न सक्दिनँ। मलाई थाहा छ राजनीतिमा सबैलाई समेटेर यदि जान सक्यो भने त्यो एउटा गुड लिडरसिपको रूपमा स्थापित हुनसक्छ। हाम्रो राजनीति यति मात्रै होइन।
अबको प्रारम्भिक योजनाहरू, कार्यतालिकाहरू कस्तो छ यहाँको?
अब कार्यतालिकामा अब विशेष गरी हामीले म लगायत मेरो पार्टी लगायत धेरै पार्टीहरूले जनतामाझ मत माग्दाखेरि प्रतिबद्धता पत्र पक्कै नै पेस गरेका छन्।
अभियसली।
त्यसलाई हामी अब सङ्कलित गर्छौँ, सङ्ग्रह गर्छौँ र राम्रा कुराहरूलाई हामी के अरे गेन गर्छौँ। र विशेष गरी अब मैले अघि पनि भने हाम्रा जनप्रतिनिधि साथीहरू, हाम्रा वडाध्यक्ष सदस्य साथीहरूलाई अब त्यो बेलाको जुन हामीले प्रतिबद्धता पत्र जे पेस गऱ्यौँ त्यसलाई हामीले हाम्रो कार्यकालसम्म पुरा गर्नुपर्छ होइन। अब त्यसको लागि विशेष गरी त आर्थिक कुराहरू आउँछ होइन, आर्थिक सङ्कलन गर्नुपऱ्यो। अब जनसमुदायलाई पनि मर्काउनु पर्ने र आर्थिक के अरे विकास पनि गर्नुपर्ने कुराहरू कारणले गर्दाखेरि हामीले आर्थिक सङ्कलन गर्नुपर्ने हाम्रो चुनौती छ, हाम्रो जिम्मेवारी हाम्रो काँधमा आएको छ र सबैलाई समेटेर चाहिँ जुन योजनाहरू हामीले कलेक्सन गरौँ, सङ्कलन गरौँ।
विकास निर्माणका कुराहरू आउलान्।
सङ्कलन गरिसकेपछि अब मैले भने कि अल्पकालीन, मध्यकालीन र दीर्घकालीन कार्ययोजना साथ हामी अगाडि बढ्नुपर्छ। जस्तै अहिले मैले उदाहरणको लागि भनौँ, वडा नम्बर 1 को सवाल, मैले उदाहरण मात्रै भनेको, वडा नम्बर 1 को सवालमा अहिले जटिलता के हो, अहिलेको तत्कालिक समस्या के हो, त्यो समस्याको पहिचान हामीले गर्नुपर्छ। उदाहरण मैले भनेको खानेपानीको समस्या होला, अथवा कुनै ठाउँमा ढलको समस्या होला, कुनै ठाउँमा पार्कको समस्या होला, कुनै ठाउँमा स्वास्थ्य के अरे सडकको कुरा होला, त्यसलाई हामीले के मतलब पहिचान पहिला गरौँ।
सडकको कुरा आउला।
र भनेको मतलब जे भनेको मतलब अहिले जुन तत्कालै गर्नुपर्ने कुरा छ त्यसलाई चाहिँ हामीले किटानका साथ लिएर जाउँ र गरौँ। जस्तै 1 देखि 11 वटासम्म त्यस्ता किसिमको कार्यहरू यदि छ भने देख्ने जुन जनसमुदायले देख्ने गरेर चाहिँ कार्ययोजना अगाडि बढाउँ भनेर मैले उहाँहरूलाई अनुरोध गरेको छु। उहाँहरू नै त्यही ढङ्गले चाहिँ अब अहिले चलायमान हुनुभएको छ, सबै जनसमुदायसँग बुझ्ने कामहरू गर्नुभएको छ। अब यो हामी आर्थिक वर्षको अहिले 73-74कै जुन सङ्घारमा छौँ। अब आर्थिक वर्ष 74-75 आउँदैछ। अब यो आर्थिक वर्षको बजेट त हामीले छुन पाउँदैनौँ, किनभने यो कानुनले पनि हामीलाई त्यो वर्जित गरेको छ। अब 74-75को बजेटको सवालमा साउनमा हाम्रो विशेष परिषद बस्छ। त्यो परिषदमा साँच्चै नै जनताले अनुभूति हुने हिसाबको हामीले बजेट विनियोजित गर्छौँ, योजना विनियोजित गर्छौँ भन्ने किसिमको सम्पूर्ण जनसमुदायलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
अब जस्तो हामीले जस्तो केटिएम खबर डट कमबाट पनि हामीले नगरवासीहरूसँग को संवादमा उहाँहरूले भन्नुभएको थियो, विशेष गरी हामीले चुन्ने उम्मेदवार भनेको विकास निर्माण, सुशासन र यो सबै पूर्वाधार विकासका कुराहरूलाई हामीले चुन्ने हो र उहाँहरूको योजनालाई चुन्ने हो भन्ने कुराहरू उहाँहरूले गरिरहँदाखेरि अबको 5 वर्षीय योजनामा टोखा नगरवासीहरूले त्यो के अनुभूत गर्न पाउँछन् यहाँको त्यो योजनाभित्र?
अब टोखा नगरपालिकालाई साँच्चै नै हामी अगाडि बढ्ने हो, सबैसँग सहकार्य गरेर यदि अगाडि बढ्ने हो भने टोखा नगरपालिका एउटा समुन्नत नगरपालिका, सुन्दर नगरपालिका, पर्यटक नगरपालिकाको रूपमा रूपान्तरित गर्न सकिन्छ। हामीले योजना बनाउँछौँ, हामीले भिजन दिन्छौँ होइन, र हामी सबै पूर्ण छौँ भन्ने छैन भिजन दिने सवालमा। मैले त पटक पटक ठाउँ ठाउँ पनि भनेको छु, म डुइङ एन्ड लर्निङ, म सिक्दैछु होइन। त्यही कारणले गर्दाखेरि सबै आदरणीय टोखा नगरपालिकाका बौद्धिक व्यक्तित्वहरू, जुन अब योजनाविदहरू होइन, भने आर्थिक अर्थविदहरू, जुन अब शैक्षिक भने शिक्षाविदहरू, कृषि विज्ञहरू सँग हामी परामर्श गरिरहेका छौँ र उहाँहरूकै जुन उहाँहरूसँग हामी उहाँहरूको बौद्धिक के अरे जुन कुराहरू चाहिँ हामी गेन गर्दैछौँ, परामर्श लिँदैछौँ।
परामर्श लिँदै
त्यसपछि र त्यो उहाँहरूको जुन परामर्श, उहाँहरूको बौद्धिक ज्ञान प्राप्त हामीले गरिरहेका छौँ, अब अझ गर्न कोसिस गरिरहेका छौँ। जनमानसलाई पनि हामीले आह्वान गरिरहेका छौँ। हामी सबै मिलेर नै टोखा नगरपालिकालाई बनाउने हो। म त एउटा मेयर हो, मेयर हामी जनप्रतिनिधि र जनतासँगै सहकार्य गरेर नै टोखाको समृद्ध हुन्छ। यो मेरो भनेको मतलब भिजन पनि हो, दृष्टिकोण पनि हो। त्यसकारण अब मैले एउटा उदाहरण दिएँ, टोखा नगरपालिका अन्तर्गत टोखा एउटा जुन सहर, जुन नेवार बस्तीको एउटा बाक्लो बस्ती पनि हो, त्यो र भनेको मतलब झोर गाउँ विकास समितिलाई हामीले पर्यटकको विकासको रूपमा रूपान्तरित गर्न सक्छौँ। तर अब हामीले योजना दिने हो होइन, हामीले अनुदान दिने हो, हामीले बजेट दिने हो होइन, आफ्नो स्रोत साधनलाई जुन उ गरेर परिचालन गर्ने हो होइन।
लाई परिचालन गर्ने।
त्यही कारणले गर्दाखेरि अब विशेष गरी टोखालाई भक्तपुरको जस्तै एउटा नगरी बनाउन सकिन्छ, तर त्यहाँको जनसमुदायले पनि साथ सहयोग गर्नुपर्छ। जस्तै उदाहरणको लागि मैले के भन्न चाहन्छु भने त्यहाँका सडकहरूको जुन जे जे सडकहरूको बाटोहरूमा बनेका घरहरूलाई हामीले कलात्मक ढङ्गले ढाँचामा परिणत गर्नु पर्यो पहिला त। आहा, यो भनेको त साँच्चै नै यो हेर्न लायक छ भनेर।
तपाईँ सडक लाइन त्यहाँका मन्दिरहरूलाई पनि त्यही कलात्मक ढाँचाले होइन के अरे ढाँच के अरे परिवर्तन गर्नु पर्यो। भन्नुको मतलब त्यसमा त भनेको मतलब अब नगरपालिकाले त पक्कै नै साथ सहयोग दिने भन्ने कुरा त मैले जुन भने, तर जनसमुदायले पनि त्यो ढङ्गले आफ्नो ठाउँ आफ्नो गाउँमा साँच्चै नै हामी बनाउनुपर्छ भन्ने किसिमको भावना जागृत भएर उहाँहरू कौतुकताका साथ इच्छा शक्तिका साथ उहाँहरू अगाडि बढ्नु भयो भने साँच्चै नै हामी मतलब त्यो बनाउन सक्छौँ। र अर्को कुरा झोर गाउँ विकास समिति एउटा जुन तात्कालीन झोर अहिले वडा नम्बर 1 मा पर्छ त्यो टोखा नगरपालिकाको, साँच्चै नै त्यहाँ अब एकदम पर्यटकीय स्थलको रूपमा रूपान्तरण गर्न सक्छौँ। रमणीय ठाउँ छ, भाइहरूले पनि यहाँ पक्कै नै हेर्न जानुभयो होला। त्यहाँको झरना जुन झरनाको आनन्द, त्यहाँको जुन अब जुन रोमाञ्च रमाइलोपन लिनको लागि हाम्रा युवा साथीहरू, विशेष गरी महिला हाम्रा युवा पुरुष युवा साथीहरू त्यहाँ शनिबारको भिड ठुलो भिड लाग्छ त्यहाँ। र त्यो ठाउँलाई हामीले टोखा नगरपालिका लगायत विभिन्न दातृ राष्ट्रहरू लगायत भनेको एनजिओ आइएनजिओहरूसँग परामर्श गरी त्यो ठाउँलाई भनेको मतलब एउटा बनाउन सकियो भने होइन, त्यसलाई त स्रोतै चाहियो, आर्थिक उसले चाहियो। अब आर्थिक कलेक्सन कहाँबाट गर्ने भन्ने किसिमको हामी
ती योजनाका साथ अगाडि बढ्नुहुन्छ।
सल्लाह सरसल्लाह गर्दैछौँ। त्यति बनाउन सक्यो भने साँच्चै नै त्यो ठाउँको मुहार फेरिनेछ, यो मेरो भनेको मतलब विश्वास हो।
अब उत्तर भेगीय शैक्षिक मञ्चले जो यहाँहरू लगायत बधाई तथा शुभकामना कार्यक्रम गर्दैछ, त्यही अवसर पार्दै हामी यहाँसँग कुराकानी गर्दैछौँ। अब शिक्षाका कुराहरू पनि गरौँ। जो टोखा नगरपालिकामा रहेका विद्यालयहरूले यहाँलाई सम्मान तथा बधाई कार्यक्रममा यहाँ सरिक हुँदै हुनुहुन्छ केही समय पश्चात यहाँ अब शिक्षाको कुरा पनि गरौँ न, कस्तो जस्तो यहाँका शिक्षाका कुराहरूलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ, ती कुराहरूलाई कसरी प्रतिनिधित्व दिँदै हुनुहुन्छ?
अब टोखा नगरपालिकामा अब 8वटा सामुदायिक विद्यालयहरू छन् र संस्थागत विद्यालयहरू गरी कुल टोटल 81 हो कि 82वटा जुन टोखा नगरपालिकामा, मैले किन डाटा अहिले मसँग छैन, तर 81-82 अनुमान त्यति जुन संस्थागत र सामुदायिक गरेर र त्यसपछि वैकल्पिक भनेर 3टा छन्, त्यस गरेर 81-82वटा संस्था छन्।
लगभग
अब अहिले जुन यो संविधानले दिएको प्रदत्त अधिकार भनेको मतलब संविधानको अनुसूची 8 र 9 दिएको छ नि, अब सिंहदरबारको अधिकार गाउँमा होइन भनेको मतलब स्थानीय निकायमा भनेर भनेको छ, तर अहिले नियमावली बनेको छैन। अब हामीले अब यो जुन तोकेको त छ, तर अब हामीले कार्यान्वयन गर्ने सवालमा त नियमावली चाहियो।
प्रादेशिक चुनाव
प्रादेशिक चुनाव अब चुनाव भएको छैन, अब केन्द्रीय चुनाव भएको छैन होइन। अब त्यो अधिकार हामीले प्राय प्राप्त गरिसकेपछि हामी सबै जुन संस्थागत स्कुलहरू सामुदायिक स्कुलसँग बसेर छलफल गर्नेछौँ र यहाँको हरेक सुन्दरतालाई भनेको मतलब बनाउनको लागि उहाँहरूको पनि योगदान छ। अब शिक्षा भनेको जुन प्रगतिको एउटा पथ प्रदर्शक हो होइन। शिक्षा बिना त मानिस अँध्यारो भनेको अँध्यारो कोठामा बसेको अन्धकार हुन्छ भनिन्छ नि, चर्मचक्षुभन्दा ज्ञान चक्षु सबभन्दा ठुलो कुरा हो होइन। अब मान्छेले भनेको मतलब ज्ञान प्राप्त गरेन भने त्यो मान्छेको जुन जीवन स्तर नै अगाडि बढ्न सक्दैन, त्यस कारण ज्ञानले नै मान्छेलाई अगाडि बढाउने हो। त्यस कारण अब हामी शिक्षा क्षेत्रलाई गुणस्तरीय शिक्षाको रूपमा हामीले रूपान्तर गर्नुपर्छ। विशेष गरी सामुदायिक विद्यालयहरूमा पनि समस्या छ। अन्त राज्यले स्रोत त धेरै परिचालन गरेको छ। अब कोही भनेको मतलब परिचालन हुँदा हुँदै पनि जति जुन प्राइभेट बोर्डिङहरूको दाँजोमा सामुदायिक विद्यालय पुग्न सकेको छैन, यथार्थ कुरा हो यो। अब मैले सामुदायिक विद्यालय क्रम सामुदायिक विद्यालयले जुन शुभकामना आदान प्रदान गर्ने क्रममा पनि म धेरै सामुदायिक विद्यालयमा पुगेको छु, उहाँहरूले जुन सम्मान पनि गर्नुभएको छ। र मैले भनेको छु अब 21औँ शताब्दी सुहाउँदो शिक्षा प्रणालीले लिएर अगाडि बढ्नुपर्छ, मिलाएर अगाडि बढ्नुपर्छ।
सबैलाई मिलाएर अगाडि लाँदै हुनुहुन्छ होइन?
अब विशेष गरी हामीले प्राविधिक शिक्षालाई जोड्ने हौँ र किनभने मानिसको यो अब यो घोकन्दी विद्या होइन कि भनेको प्र्याक्टिकल के अरे विद्या चाहियो कि अब होइन।
आजको आवश्यकता त्यो देखियो।
अब आजको आवश्यकता प्र्याक्टिकल। अब कसैका बौद्धिक क्षमता बढी हुन्छन्, कसैका कम हुन्छ, त्यो त आफ्नो मानिस पछिको त्यो फरक फरक जुन अब गुण बोकेर आएको हुन्छन् होइन। अब त्यस कारण कोही भनेको मतलब आफ्नो जीवन जिउनको लागि कोहीले भनेको मतलब जुन प्राविधिक शिक्षा सिकेर कोही डकर्मी बन्लान्, कोही जुन अब साहित्यिक क्षेत्रमा ल्याएर कोही लेखक बन्लान्, कोही कलाकार बन्लान् होइन, कोही खेलाडी बन्लान्। त्यो भनेको विदेशमा त छ नि त्यस्तो भयो, हाम्रो नेपालको परिप्रेक्ष्यमा त्यो छैन।
त्यसरी अगाडि बढाउनुपर्छ। र अब हामी त्यो शिक्षा नियमावली आइसकेपछि यहाँका बौद्धिक हाम्रा गुरुवर्गहरूसँग बसेर चाहिँ सबै साथीहरूलाई बसेर चाहिँ सल्लाह गरेर चाहिँ म अगाडि बढ्छु।
अब कुराकानीको लगभग अन्तिम खण्डमा छौँ। अन्तिममा जो नगरवासी र देशवासीहरूको लागि के भन्नुहुन्छ यहाँ?
अब सर्वप्रथम जुन आज गणतन्त्र दिवसको अघिल्लो दिन यो गणतन्त्र ल्याउनको लागि तमाम हाम्रा नेपाली दाजुभाइहरूले आफ्ना जुन जीवन उत्सर्ग गर्नुभयो, धेरैजना उत्सर्ग गर्नुभयो, म सम्पूर्ण आदरणीय शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। र आज गणतन्त्र प्राप्तपछि जनताहरू सार्वभौम भएका छन्, नागरिक बनेका छन्, यो खुसी कुरा हो। यो गणतन्त्र बन्द आउँदा आउँदै हामी नागरिक बन्दा बन्दा पनि देशमा धेरै तमाम समस्याहरू छन्, विकास निर्माण हुन सकेको छैन। हामी राजनीतिक लडाइँमा धेरै रुमल्यौँ। अब हामी राजनीतिक लडाइँ होइन कि अब देशलाई समृद्धिको दिशातिर हामी अगाडि बढाउनुपर्छ। हुन त पाटो मेरो चाहिँ अब टोखा नगरपालिका नै पर्यो होइन। अब जिम्मेवारी थपेको छ, जिम्मेवारी मैले अब टोखा नगरपालिकालाई सबैलाई मिलाएर अब यो समुन्नत टोखा नगरपालिका बनाउने अभियानमा हामी लाग्नुपर्छ।
त्यो जिम्मेवारी थपिएको छ।
र आज गणतन्त्रको अघिल्लो दिन मेरो जिम्मेवारी त्यही पथ प्रदर्शकमा अगाडि बढ्ने छ। र सम्पूर्ण जनसमुदायलाई म फेरि पुनः हार्दिक आभार व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। मलाई टोखा नगरपालिकाको मेयर पदको जुन गरिमा जुन स्थानमा पुर्याउनु भयो, हुन त अब यो मैले पद प्राप्त गरिसकेपछि खुसी त हुने स्वाभाविक हो, तर आज मेरो खुसी होइन कि टोखा नगरपालिकाको आज सम्पूर्ण टोखावासीको खुसी हो र म यहाँहरूको भावनालाई प्रयत्न गरेर अगाडि बढाउँछु, यही म विश्वास दिलाउन चाहन्छु। धन्यवाद।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद भाइ, तपाईँहरूलाई पनि धन्यवाद। जुन आजको यस जुन सञ्चार माध्यम केटिएम खबरबाट जुन जनसमुदायहरूलाई जुन आफ्ना भावनाहरू साट्न पाइयो, राख्न पाइयो र यो राख्ने मौका तपाईँहरूले दिनुभयो, यसको लागि म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
केटिएम खबर।
धन्यवाद, नमस्कार।